दर्शकवृन्द, श्रम संस्कृति पार्टी अथवा हर्क साम्पाङको पार्टी भन्दा पनि हुन्छ। श्रम संस्कृति पार्टीले अहिले झापामा एउटा छुट्टै खालको रौनक देखाइसकेको छ। तपाईहरुले यो भिडियो हेर्नुहोस् त, ब्याकग्राउन्डमा झापाको दमक हो यो। हर्क साम्पाङले आफूले गाना पनि गाएका छन्। उनले श्रम र संस्कृतिलाई कसरी व्याख्या गरेर उनले चाहिँ छुट्टै अर्थमा एउटा नाराको रूप दिएका छन् श्रम र संस्कृतिलाई।
प्रकृति जस्तो बन्न सकौं, कसैलाई विभेद नगर्ने, संस्कृति जस्तो बन्न सकौं, सबैलाई आफ्नो ठान्ने, प्रविधि जस्तो बन्न सकौं, जीवनलाई सहज बनाउने।
उनले दलित, गैर दलित र विभिन्न जात जाति, विभिन्न वर्ग, धर्म सबैलाई एक ठाउँमा जुटाएर मिलाएर देशको विकास र देशको उन्नति, विशेष गरी उनी श्रमदानलाई नै प्राथमिकता दिने गर्छन्। खासमा हर्क साम्पाङ पो देखिए त कम्युनिस्ट त, कम्युनिस्टहरूले गर्छन् यस्तो कार्य त। हेर्नुहोस् त, उनले धरानका जनतालाई आफूले कसरी श्रम गर्ने भन्ने कुरा पनि सिकाइसकेका छन्। उनले रमाउँदै नाच्दै श्रमदान गर्दै उनले धरानलाई बनाइरहेका छन्। अब उनले यसै गरी देशलाई बनाउने इच्छा पनि राखेका छन्। उनले आज दमकमा देखाएको जुन झापामा एमालेको गढ हो झापा भनेको, तर अहिले श्रम संस्कृतिले त्यहाँ चाहिँ केही न केही गर्ला जस्तो छ। अब त्यहाँबाट सुरु गरेको छ, केही न केही गर्छ जस्तो लागेको छ। हर्क साम्पाङ त्यसैमा पनि बिना स्वार्थका मान्छे हुन् उनी। जेएनजी आन्दोलनको बेलामा उनले प्रधानमन्त्री बन्छु भनेर इच्छा देखाएका थिए, तर जेएनजीहरूले चाहिँ विश्वास गरेनन्। खासमा उनी भइदिएको भए अहिले केपी ओली, रमेश लेखक जस्ता र थुप्रै भ्रष्टाचारीहरू जेलमा गइसक्थे, यो 100% ग्यारेन्टीका साथ भन्न सकिन्छ। उनको पार्टीको चिन्ह रहेको छ माटो। हामी आफैमा उनको पार्टीको नाम र उनी आफैमा एउटा जनताको लागि केही गर्न सक्ने खालका मान्छे हुन्। हिजोको दिनमा धरान महानगरपालिकाको लागि भोट माग्दा उनले चाहिँ एउटा अटोमा एक्लै माइकिङ गरेको देखिन्थ्यो। कसैलाई लाग्दैन थियो उनले त्यहाँको महानगरको चुनाव जित्छन् भन्ने त, र देशमा यति धेरै लोकप्रियता कमाउँछन् भन्ने त, तर उनले देखाइदिए। अब हेरौँ न, अब यो पछि पनि उनले केही न केही रूपमा देखाउनेछन्। हर्क साम्पाङलाई एउटा हिसाबले यिनी निस्वार्थ व्यक्ति हुन्, उनी घोटाला भ्रष्टाचार गर्नेवाला होइन भन्ने कुरा चाहिँ हामीले प्रष्ट रूपमा देख्न सक्छौँ है।